यहाँ चाहिँ भाउजूले हाम्रो जहाँ रक्सी पकाउने पान कुट्नु हुँदैछ, एक्लै बसेर यहाँनिर यहाँ कुट्नु हुँदैछ है। अहिले चाहिँ
रातो राम्रो भएर उठोस् 4 दिनमा।
यसरी लाउँदैछ यहाँनिर।
डाक्टरले यसो चिरी भएको छ नि, यसो चिरी
हेर्नुहोस् यस्तो खतरा छ कि।
भयो।
यहाँ कुटिसक्नु भएछ आमाहरूले चाहिँ।
गुदुक लाएर भित्र मसिनो भोलिपछि तरकारी खानु
यहाँनिर हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ आज चाहिँ मूल घरको घर यतापट्टि आँगनमा बसेर भिडियो सुरु गरिरहेको छु है त। भिडियो चाहिँ म एक्लै बसेर सुरु गरिरहेको छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो कमेन्ट गर्नु चाहिँ नछाड्नु होला है त। हजुरहरूको माया साथ सपोर्टले नै हामी यहाँसम्म आउन सफल भइसकेको छौँ। हजुरहरूले अझै माया साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूले यति सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। अनि हजुरहरूले आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ खानाहरू खाएको अनि त्यसपछि गुन्द्रुक लगाउनु पर्ने छ आज। अनि गुन्द्रुकहरू लगाएको अनि दिउँसोको हल्का काम गरेको देखाउने छु। हजुरहरूले माया गरिदिनु होला है त। अन्तिमसम्म हेरेर साथ सपोर्ट लाइक कमेन्ट सेयर गर्नु चाहिँ, सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको मौसम चाहिँ एकदम सफा छ, घाम झुल्किरहेछ भर्खरै भनौँ होइन। घाम चाहिँ ठ्याक्क 9 बजीतिर आउँछ, 8 बजेर 46 मिनटमा भिडियो सुरु गरिरहेको छु मैले चाहिँ। अनि आजको मौसम यस्तै छ भन्नुपर्छ। अनि हाम्रो घर चाहिँ यस्तै छ भन्नुपर्छ है त। अनि मैले चाहिँ यहाँनिर गुन्द्रुकको लागि पानी तताउँदैछु, त्यसलाई पखालेर अनि खानु पर्ने छ। त्यहाँ एउटा झ्याङ्गो पनि धुनुपर्ने छ। अनि पर ढिकीमा कुट्नु हुँदैछ है आमा र बुनुले गुन्द्रुक आमाले कुट्नु हुँदैछ अनि बुनुले चाहिँ घान लाउनु हुँदैछ। हजुरलाई देखाउने छु। परम्परागत सामानहरू धेरै लोप हुँदै गएको छ, तर हाम्रोमा चाहिँ यता गाउँघरतिर चाहिँ खासै त्यति र पहिलाभन्दा चाहिँ अलिक चलाउनु छोडिसकिरहेछ, तर कहिलेकाहीँ चाहिँ चलाइन्छ घरतिर चाहिँ। अनि यहाँनिर कुट्नु हुँदैछ आमाले, कुटिसकेको आमा,
भयो।
यहाँ कुटिसक्नु भएछ आमाहरूले चाहिँ।
गुदुक लाएर भित्र मसिनो भोलिपछि तरकारी खानुपर्ने छ।
यहाँनिर गुन्द्रुक लगाउनुलाई यहाँ कुटिसक्नु भएछ।
केबाट उठाएर लैजाउँ त
यहाँनिर छ हाम्रो ढिकी चाहिँ मूल घरतिर जोडिएकै छ।
पानी? कसरी चाहिँ लैजाउँ अझ केसर खाँदिएको
यहाँनिर पानी तताइरहेको छु मैले चाहिँ, पानी तताउनु पर्छ नि त। अनि अब हजुरलाई गुन्द्रुक लगाएको देखाउने छु है त एकछिनपछि। यो चाहिँ हाम्रो चारवटा ड्रम पनि लिएको है त, यहाँनिर राखेको छ लाइनै। अनि ड्रम चाहिँ छवटा खलिसकिरहेछ, छवटा खाली भइरहेछ, जार बनाउनु पर्ने छ। यहाँनिर यो दुईवटा चाहिँ खलिएको हो रक्सी पारेर, अनि यति चारवटा चाहिँ लिएको हो।
पारेको
ल आमाले चाहिँ यहाँनिर गुन्द्रुक लगाउनु हुँदैछ है त। गुन्द्रुक चाहिँ यसरी लगाइन्छ।
4 दिनमा जुरुक्क यो बनाउनु पर्ने। अर्को बान फेरि दुई खाँडो सागी यति हुन्छ नि। रातो राम्रो भएर उठोस् 4 दिन। मुलमुलिया क्या बाँचोमा छोडिराख्नु पर्यो, कामै गर्नु दिँदैन।
ल यहाँनिर सुँगुरलाई चारो पनि पाकिसकिरहेछ है त, भक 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 उम्लिँदैछ। पिठो भयो, पिठो अलिक बाक्लो भएछ र मजाले चाहिँ खासै त उम्लेको देखिँदैन नि त, धेरै बाक्लो भयो भने पिठो। यहाँनिर उम्लिँदैछ बक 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 गर्दै। सानो पाठालाई यो चारो चाहिँ। यहाँनिर चाहिँ खाँदिसकेको छ है त गुन्द्रुक चाहिँ।
बोक्नु सक्दिनँ फेरि।
चाहिँ पर लानुपर्ने छ।
कहाँ उठ्ने मिठो भएर।
ढुङ्गाले पिस्ने हो।
छेउ छेउ। मिठो मसिनो भएर।
ल अब चाहिँ यहाँनिर बुढीले मासु काट्दैछ। आजबाट चाहिँ मासुहरू पनि हाम्रो सकियो, मैजा र मासुको। अनि म चाहिँ अहिले दाउरा काट्नु गइरहेको थिएँ, दाउरा लिएर आएर यहाँ बुढीलाई सघाउँदैछु भिडियो गर्नु। हेर्नु होला हजुरहरूले, हेल्प गर्दैछु। अघि उति चाहिँ बुढीले नै स्टार्ट गरेको छ, भिडियो चाहिँ सुरु गरेर मासु काट्दैछ बुढी चाहिँ। मासु आज मै झारो भयो भन्दै मासु हेर्नुहोस् है, यति छ है।
आज हामी खाना खाने चारजना मात्रै होइन,
चारजना त हो। मासु यति छ मासु चाहिँ।
मासुले उहिले नखाइने भयो, एकछिन नखाइन्छ नि फेरि
मासु भुइँमा पनि देख्छु त म त। मासु उफ्रिँदैन। अब सङ्क्रान्ति आयो, सङ्क्रान्तिमा खानुपर्छ चट्ट पारेर। म रितेर काट्दैछु है।
सरक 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 काटेको खै छाला पनि डढ्छ नि।
जम जम हेर न।
ल मासु चाहिँ काटिसक्यो, अब तेलहरू लाउने, त्यसपछि चाहिँ पकाउने हामी चाहिँ तरकारी। तेल पनि सकियो क्या? सकियो छैन?
माथिबाट
ए, तेल चाहिँ हाम्रो त्यहाँ चाहिँ सकिएको रहेछ, माथिबाट रहेछ। कति एक पोका त होला।
मैले राख्छु।
ल बुढी चाहिँ तेल लिनु जाँदैछ, माथिबाट छ। मासु यति छ हाम्रो आजको मासु यस्तो छ, एकदम स्पेसली मासुको मैजारो। ल बुढीले चाहिँ यहाँ तेल पनि लिएर आएको रहेछ, अनि त्यहाँ काट्दैछ तेल। यो तेल चाहिँ अब राख्नुपर्छ, सकिहाल्छ त्यहाँ। अहिले नलाउनु, अहिले नलाउनु।
हजुर।
ल ल धेर आम्मा पखालो चल्छ फेरि। ल लगाइसक्यो बुढीले चाहिँ तेल पनि खनाइसक्यो।
तर पोख्यो
अलिकति एक भुटुन जति पोख्यो झन्डै।
गुन्द्रुकमा त पुटुन नै हो
केमा
लाग्यो नि त।
खारी होला।
यहाँ त मेथी पनि सकिएछ।
आज तेल पनि सकियो, मेथी पनि सकियो होइन। बेस त्यो त पोका परेको टपक्क टिप्छ मासु। दारू पनि परछ भैँसीले भन्या छ।
हजुर खोसेला खोसेला
ल हजुर सोल्टिनी यहाँ आउनुहोस् त। ल यहाँ छ सोल्टिनी, लिनु।
त्यो खोसेला होइन।
ए खोसे लागेको त यो होइन त है साँच्ची।
हुन्छ।
म चाहिँ फेरि झुक्केछु नि त।
मैले त काटेन
हुन्छ ए भरे खाने।
स्पेसल। ल यहाँनिर हिजो ल्याएको नुन चाहिँ ठ्याक्क सकि पनि रहेको थियो, अनि ठिक्क हिजो पनि आयो नुन। अनि बुढोले अहिले खोल्नु हुँदैछ नुन चाहिँ है त। यहाँनिर
पारै मिल्दैन जस्तो लाग्यो त। कसरी खोल्नुपर्ने? यसरी पनि हुन्छ र तरिका नै यस्तो होइन त।
उता पल्लो चाहिँ होला हौ, उता चुच्चो देखिरहेको छ।
के भयो?
अर्कोतिर खोल्नु, यतापट्टिबाट। ल, नुन खोल्नै आएन है बुढोलाई चाहिँ। मलाई पनि आउनु त खासै पारा आउँदैन, त्यही पनि कसरी कसरी खोलिदिन्छ कहिले काहीँ चाहिँ। यहाँनिर बुढोले चाहिँ बल्ल बल्ल खोलिसक्नु भयो त नुन चाहिँ।
नुन पनि खोलिसकियो। यहाँ यस्तो दामी छ, यहाँ आएर देख्नु त खतरा छ नुन चाहिँ,
नुन राम्रो रहेछ,
एकदम झरिलो झरिलो खालको रहेछ।
महँगो हो तर है।
हेर्नुहोस् नुन यस्तो खतरा छ, खाउँ खाउँको छ, पटापट जस्तो।
अब म झन्डै लडेँ है। यहाँनिर साग काटिराखिरहेको छु मैले चाहिँ।
ल अब चाहिँ यहाँनिर
ग्यासमा बसेको
बुढीले सागहरू पनि लाउँछ, नुन लाउँदैछ त्यहाँनिर। आमा पनि यहाँनिर आएर सुर्ती बेल्नु हुँदैछ।
सुर्ती बेल्नु पऱ्यो भनेर खानु मन लाग्यो।
अँध्यारो एकदम। ल हेर्नुहोस्, यसरी सुर्ती बेल्नु हुँदैछ।
पातलेको पातमा बेल्नुपर्छ।
पातलाको पातमा पुरा मजाले बेर्दै यसरी लाउँदैछ यहाँनिर।
डाक्टरले यसो चिरी चिरी भएको छ नि, यसो चिरी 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 पारेको यसो पड्काउनुपर्छ ग्यासमा।
त्यो बाक्लो हाल्नु।
अँ, त्यो बाक्ला पनि अनि लाउने क्या त्यसरी सग्लो सग्लो प्याकेट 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 भन्छ। ग्यासमा पो हुन्छ हुन्छ। यसो गरेर प्याट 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 पड्काउनु, चिरी चिरी पारेको त मजाले पाक्छ नि, मिठो पनि हुन्छ। हुन्छ हो कि होइन, तर त्यो थाहा।
ल हेर्नुहोस् है, यहाँनिर बुढीले चाहिँ अब चाहिँ साग पनि लगाइसक्नु भएको छ। यहाँ मजाले धोएर च्यातेर लाउँदैछ। साग चाहिँ यस्तो तरिकाले लाउँदैछ। सुँगुरको मासुमा पल्टेको हेर्नुहोस्, यस्तो खतरा छ कि खाने।
त्यो माथि हाम्रो कोदो झारेको सुकाउँछ क्या नभए।
ल यहाँ बुढीले चाहिँ मसला पिन्दैछ।
क्या त जिरो
माथिबाट।
मेथी चाहिँ मनपर्छ मलाई, यो पनि मनपर्छ कि बिस।
मम्मीको त्यो सिलौटा कति राम्रो नि, डल्लो खालको खान्छ कि त्यस्तो भएको
कस्तो थियो?
जस्तो डल्लो गोलो कि फेरि अलिअलि खपिटा पनि भएको क्या। अनि कसमा पनि त्यस्तो खालको सिलौटो देखेँ, उँधो पिलै जस्तो कि खाने।
हुन्छ त उपिन्दा उपिन्दा नै यस्तो ओखो बिल्दा हुँदैन,
ए तल पो क्या
यस्तो डल्लो छ यो चाहिँ सिलौटा गोल जस्तै।
मैले त देखेको थिएँ। अँ सिलौटो देखेको थिएँ, कसलोमा भएछ कोही उयो तलै पो देखेको थिएँ।
एकचोटि त गोल भएर केटा केटीले डल्लो
के गरेछ?
यस्तो के
लगेछ
खेलाउनु के गोल।
किन त यो चाहिँ?
यसरी खानु के, यसरी खानु के,
फाल्टै अस्ति उहाँ
फाल्टै
मैले नानाले सिकाउनु।
कसरी यो चाहिँ?
अब यहाँ झोल लायो मासुमा, अनि यो चाहिँ फाल्टै भातसँग सँगै
त्यसमा मासुमा रस लगायो, फाल्टो फाल्टो के
म त कुन चाहिँ खाउँ त? दुइटै खान्छु।
दुइटा त खानु पर्यो त, कता एउटा खान्छ जस्तो।
ल बुढीले चाहिँ अर्को आइडियाले यहाँनिर नानाले सिकाउनु भएको अरे काठमाडौँमा हुँदा। अनि अहिले बुढीले पनि सिकेर साग चाहिँ झिकिराखेको छ यहाँनिर।
एकदम मिठो हुँदो रहेछ क्या।
दामी हुन्छ।
अनि झोल लगायो, अनि झोलसँग मासु, अनि त्यो साग चाहिँ भात भातमा।
ल हेर्नुहोस्, खतरा तरिकाले पकायो। रस लाउने, अब चाहिँ रस लाउने अरे हुन्छ त्यो त्यति।
अस्तिको मासु ए मासु अरे ऊ सक्यो माइली, ए सुको फापर।
यसरी
उयो चाहिँ के लाउनु पर्छ होला, त्यो अलिअलि पातेको थियो, अनि त्यो उमा
अँ
झिकिराखेको छु।
रहेछ सबै पोखेछ र त्यही खनाइदिरहेको थियो मैले।
ल रस लाउने नि।
ऊ सुकाउनु पर्ने बिउ राख्नु पर्ने,
रहेछ
ल हाम्रो चाहिँ रस लगाइसकेको छ तरकारीमा चाहिँ अहिले पुग्छ। अब हामी चारजनालाई यति भए पुगिहाल्छ नि।
बासाले पनि झर्छ,
साइली अनि माथि आपा छ नि त
कतै सुटुन खन्नु झरेको छ,
छैन
चढेको छ,
अहिले?
झर्नु चाहिँ झर्नु रहेछ,
ए
साँझ सुटुन खन्नु झरेको छ।
तर
उँभो जानुहुन्छ साइली होइन?
झरे पनि आपालाई खाना दिनुहुन्छ होला
को त कि मिलान लिएर झरेको छ।
खै। हाम्रो तरकारी नि उम्लिसकिरहेको है त। अब चाहिँ सबैजना भेला भइसकेपछि खाना खान्छौँ। हजुरहरूलाई थोरै खाना खाएको पनि देखाउने छु है त। ल यहाँ चाहिँ छोरी खाना खानु हुँदैछ। के खाएको मिलो?
हाई गर्दै मासु भन,
ओ मिलो, के खाएको? मासु भन त, नभन्ने।
हाई गर्देऊ न त।
के खाएको चिची कि मासु? काका काका खाएको? ल खाऊ चिची।
यहाँ चाहिँ भाउजूले हाम्रो जहाँ रक्सी पकाउने पान कुट्नु हुँदैछ, एक्लै बसेरै यहाँनिर यहाँ कुट्नु हुँदैछ है। अहिले चाहिँ ढिक्कै ढिक्कै कुट्नु हुँदैछ यसरी। ल हेर्नुहोस्,
क्या
ल भाउजूले चाहिँ गलेछ यहाँ। ल बुनुलाई यहाँ बोलाउनु हुँदै, सोल्टी नि आउनुहोस् त, घान लाउनुहोस् अरे भाउजूले भन्नुहुँदैछ।
छिटै बुन
ए भगवान्,
मिलामु म भिया सचिन
यसरी उचालिराख्नु भइरहेछ है भाउजूले चाहिँ।
मिलामु या छिटो
ल सोल्टिनीले चाहिँ मिलाउनु भयो, यसरी कुट्नु हुँदैछ भाउजूले चाहिँ। ए लड्छौ है छोरी,
मिलामु लुङमा त्यसो
ल मिलाउनु सोल्टिनी।
छान्ने त
आनाज बाउ त यहाँ
भाउजूहरूको भाषै म बुझ्नु गाह्रो भयो र त।
म चाहिँ खोदामु खोदामु
खता म त
हदार्नु अरे भाउजू सोल्टिनी, मलाई अलिअलि आइसक्यो।
दुईजनाले कुट्नु त एकछिन।
दुईजनाले।
हजुर, सोल्टिनी अलिक उँभो जानुहोस् त, अलिक उँभो, अलिकति उँभो। हो, ल दुईजनाले कुट्नु हुँदैछ।
अनि भन्छ होइन थेतो त त्यसै छ।
सोल्टिनीले चाहिँ कुट्नु हुँदै है।
ल यहाँनिर चाहिँ बुवाले चारो पकाउनु भइरहेछ अनि जाँड पनि पकाउनु भइरहेको छ पुस्टेको। अनि जाँड चाहिँ लगाइसक्नुभयो। अनि नाना चाहिँ चारो लिएर आउनुभएको होला।
हेलो, म चाहिँ यता छु है, आज बसिरहेको छ। अनि बुढीले आज दिनभरि भिडियोहरू बनाइसक्यो। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ। धेरै लामो भयो भने पनि हजुरहरूलाई नै हेर्नु अलिक असहज हुनेछ, अलिक नरमाइलो हुनेछ। त्यही भएर ठिक्कको मात्र भिडियो राख्दै हामी चाहिँ आज भिडियो सक्नु लागेको छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँ है त। Bye bye.